नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द, म राज धमला निश्चल ओखलढुङ्गे। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल भिजिट नेपाल टिभी। आजको बसाइमा हामी मिटर ब्याजको चर्को मारमा परेका किसानहरूको यो दृश्य देखाइरहेका छौँ, जुन दृश्य हो माइतीघर मण्डलामा धरनामा बसेका किसानहरूले हलो जुवा र आफ्नो किसानको झन्डा बोकेर धरनामा बसिरहेका छन्। हप्ता दिनभन्दा बढी आफू धरनामा बसेको बताउने बुढा वृद्ध किसानहरू जहाँ तराईवासी हुन्, उनीहरू आफूलाई चर्को मिटर ब्याज लिने जो मालिक छन्, जो ऋणदाता छन्, उनलाई कारवाही हुनुपर्ने र आफ्नो जग्गा फिर्ता गरी पाउनुपर्ने माग राख्दै धरनामा बसेको यो दृश्य तपाईँहरूको माझमा। अवश्य पनि उहाँहरूसँगको केही कुराकानी तपाईँहरूले सुन्नुहुन्छ। तर सरकारले
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार नमस्कार। हाँ,
आज आराम त धेरै आराम छ, पानी परिरहेको छ। माइती घर मण्डलमा हलो जुवा राखेर आफ्नो झन्डा राखेर धरनामा हुनुहुन्छ। मिटर बियाजले किसानलाई धेरै मार परेको छ भनेर आफ्नो गुनासो पोखिरहनु भएको छ। सरकारले कसरी हेरिरहेको छ यो विषयलाई?
कुछ नहीं सुनवाई हो।
केही सुनवाई भएको छैन। भनेपछि तपाईँहरू कुन क्षेत्रमा कृषिमा चाहिँ विशेष मिटर बियाजमा मारमा पर्नु भएको छ?
नवलपरासी।
नवलपरासीबाट आउनु भएको छ, सर्लाहीबाट पनि हुनुहुन्छ यहाँ।
हाँ, बाना एक दो आदमी
कति हुनुहुन्छ यो आन्दोलन धरना गर्ने?
बनाइए हम जो 45-46 जना
45-46 जना।
और आने वाला है आज।
अरू फेरि आउँछन्। कति दिन भयो यसरी धरना गर्नुभएको?
हो गया लमसम 35, 36, 37, 37 दिन।
36-37 दिन। अनि यसरी धरना गरेर बस्नु भएको छ, खाने बस्ने, दिउँसो त यहाँ धरनामा बस्नुहुन्छ, बेलुका राति कहाँ बस्नुहुन्छ?
कीर्तिपुरमा।
किर्तिपुरमा धर्मशाला छ कि कहाँ?
ऐसे तिरपाल तान के
होइन, त्यो
तिरपाल तानेर किर्तिपुरमा सामूहिक बस्नुहुन्छ। रासन पानी घरबाटै ल्याएर।
घर सुबह कुछ मिलू जाता चंदा फंदा।
किनेर।
भनेपछि तपाईँहरूले पनि मिटर बियाजमा पैसा चलाउनु भएको छ। कति चलाउनु भएको छ एकजना व्यक्ति बराबर?
12 लाख रुपया ले आयल बा, 35 लाख रुपया दिया गेल बा, अब 60 लाख रुपया मांगे।
हजुर, 12 लाख ल्याएको 35 लाख दिनुभयो, अब फेरि 60 लाख मागिरहेछ। जग्गाबारी केही धितो राख्नु भएको थियो सम्पत्ति?
रजिस्ट्री भइल बा।
अच्छा, के शीर्षक सम्बन्धीको उखु सम्बन्धी किसान कि तपाईँहरू के किसान हो तपाईँ?
खेती गृहस्थी के।
खेती गृहस्थी, धान कोदो, धानहरू मतलब गहुँ तोरी यस्तै लाउनको लागि।
यही है।
भनेपछि कति वर्ष भयो यो पैसा लिनुभएको चाहिँ?
5 वर्ष से ज्यादा ही है।
5 वर्ष ज्यादा भएको छ।
5 वर्ष, 4 वर्ष, 2 वर्ष, 7 वर्ष, जसको जसको जग्गा छ।
तपाईँले 80,000 लिनुभएको, कति भयो त्यो पैसा 5 वर्षमा?
80,000 पैसा लिए हैं, 9.5 लाख दे दिए हैं।
अनि किसानको लागि चाहिँ सहुलियत कर्जा, कृषि कर्जा ब्याङ्कले ऋण दिन्छ भन्दा तपाईँहरू व्यक्तिमा
बैंक तो देहले रहती, तमाशे नहीं रहा।
ए
ब्याङ्कले त्यो ठुलो मान्छेलाई दिइरहेछ, त्यो हाम्रो सानो मान्छे त्यही जग्गा रहेर त 50,000 दिनमा तिनीहरू करोड मागेपछि पाइहाल्छन्।
भनेपछि आफ्नो कृषि गुजारा गर्नको लागि जुन ऋण व्यक्तिबाट लिएका कारणले आज सडकसम्म आउनुपर्ने अवस्था भयो
हो।
भने त्यो व्यक्तिलाई चाहिँ के कारवाही होस् भन्ने तपाईँहरूको चाहिँ सुझाव अथवा विषय एजेन्डा के हो? तपाईँलाई त्यसलाई के कारवाही गर्नु पाऊँ भन्ने?
अब हमन के सामान आपस चाहिए।
जग्गाबारी शुद्ध खाइदियो भनेपछि जग्गाबारी जुन व्यक्तिको नाउँमा छ त्यत्रो पैसा तिरिसकेपछि नि आफ्नो नाउँमा धनी पूर्जा केही छैन।
हाँ, कोई नहीं।
तपाईँको शुभ नाम?
हमारा नाम महादेव तेली।
तपाईँ बुवाको?
वीरेन्द्र यादव।
ओके, धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकवृन्द, यतिखेर माइती घर मण्डलामा जो धरनामा बसिरहेका किसानहरू पानी परिरहेको छ, पानीको प्रवाह नगरिकन पनि आफ्नो गुमेको जग्गा फिर्ती होस् र मिटर ब्याजमा लाउने अपराधीलाई कडाभन्दा कडा कारवाही होस् भन्ने एजेन्डा लिएर धरनामा बसिरहेका छन् भने यही धरनामा बसेका केही व्यक्तिहरूको प्रतिक्रिया राख्दै म यहाँबाट बिदा भएँ। पुलिस प्रशासनले घेराउ हालेको छ, तर पानी झरीको प्रवाह नगरिकन यसरी बसिरहेका किसानहरूको बारेमा राज्यले सोच्नु पर्दैन र।